हामीले निरन्तर बहस गरिरहेका छौँ। अब पालो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रचार विभाग प्रमुख, पूर्व मन्त्री मीन विश्वकर्माको रहेको छ। प्रश्न त अगाडि नै हाम्रो सभापतिज्यूले राखेर जानुभएको छ, तर पनि अब कतिपय प्रश्न त दिनानाथ दाईले नै भन्नुभएको छ, ती प्रश्नको पनि उत्तर दिनु छ। र अरू चाहिँ अब सरकारको विषयमा काङ्ग्रेसभित्रै आलोचना भइरहेको छ। डाक्टर शेखरले कोइरालाले आलोचना गरिराख्नु भएको छ, विमलेन्द्र निधिले आलोचना गरिराख्नु भएको छ, गगन थापाले आलोचना गरिराख्नु भएको छ, अन्य नेताहरूले पनि आलोचना गरिराख्नु भएको छ। गठबन्धन सरकारको निम्नतम तपाईँको चाहिँ प्रक्रिया पनि यो सरकारले पुरा गर्न सकेन भन्ने उहाँहरूको धारणा छ। र हिजो मात्रै प्रतिपक्ष दलका नेता र सरकार कङ्ग्रेसका सभापतिले जसरी शीतल निवासमा भेट गर्नुभयो, त्यसपछि नेपालको राजनीतिमा एक खालको नयाँ बहस सुरु भएको छ। अब यो सरकार ढल्ने भयो, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्रै पनि एक खालको आलोचना भइरहेको छ र पार्टी बाहिर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ, उहाँले राम्रो सरकार चलाउन सक्नु भएन भन्ने। यसले चाहिँ कस्तो खालको मोड लिन्छ? के नेपाली काङ्ग्रेस अब एमालेलाई साथ दिन छोडेर आफ्नै नेतृत्वमा अरू साना दललाई सँगै लिएर सरकार बनाउने तयारीमा लागेको हो? यदि लागेको हो भने कसरी गर्छ? यदि लागेको होइन भने यो जुन काङ्ग्रेसभित्रै आलोचना किन भइरहेको छ र यसलाई कसरी चाहिँ मिलाएर लिनुहुन्छ? यी विषय पनि छन् र अन्य समग्र राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीति सबै कुरामा उहाँ जानकार हुनुहुन्छ। समग्रमा देशको समग्र वस्तुस्थितिलाई मिलाएर प्रस्तुत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल, लक्ष्मीजीलाई हार्दिक धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषिजी कार्यक्रम सुरु गरेर बाहिर निस्कनु भएको छ, आइपुग्नु भएको छैन। मञ्चमा आसीन आदरणीय नेतागण दिनानाथ शर्मा, कर्णबहादुर थापाजी र हाम्रो बीचमा आफ्नो पार्टीको धारणा राखेर निस्किसक्नु भएको छ मनिष सुमनजी र लक्ष्मीजीले राख्नुभएका प्रश्नहरूलाई सञ्चारकर्मी सम्पूर्ण साथीहरूका बीचमा म सरसर्ती राख्न चाहन्छु। अहिलेको राष्ट्रिय राजनीतिमा उठेका केही प्रश्नहरू छन् र हिजो मात्रै पनि गिरिजाप्रसाद कोइरालाको 102औं जन्म जयन्तीका अवसरमा राष्ट्रपति निवासमा एउटा कार्यक्रम थियो र त्यो कार्यक्रममा सायद सम्मान्य प्रधानमन्त्रीज्यूको पनि उपस्थिति हुन्थ्यो, तर उहाँ नेपाल बाहिर रहनुभएको हुनाले उपस्थिति हुन सकेन। त्यसैले त्यो गरिमामय कार्यक्रममा भएको भेटलाई सत्ता फेरबदलको विषय पटक्कै होइन, तर राष्ट्रिय राजनीतिमा गिरिजाप्रसाद कोइरालाले पुर्याउनु।